धक्का हान्नुपर्छ त के पो बिग्रिएको छ अरे क्या।
ओ my God, मेरो त बोसै पग्लिने भयो।
So hello and namaste everyone, welcome back to our channel with another new video guys.
video guys.
So guys, आज चाहिँ भनौँ न शनिबार थियो अनि महिनाको लास्ट शनिबार चाहिँ हाम्रो पसलहरू चाहिँ बन्द हुन्छ नि त। सो त्यसैले आज अब घुम्न चाहिँ कहीँ पनि निस्केनौँ, पसलको काम थियो। अब सिजन नै आइरहेको छ दीपावलीको टाइम। सो दीपावलीको लागि पसलमा नि एकदमै बिजी भइन्छ। अनि आज चाहिँ अब भनौँ न बढी होइन कति 4 बजेतिर होइन हल्का 4 बजेतिर चाहिँ हामीहरू चाहिँ एकछिन घुम्नलाई निस्केछौँ। यतैतिर हल्का डाँडातिरहरू हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ गाइज। अहिले चाहिँ हामी यता यो चौखुट्टे जाने बाटोतिर छौँ। सो एकदमै राम्रो भ्यू छ। अब दिनभरि पसलमा बिजी पनि थियौँ, फेरि स्याटरडे अब भनौँ न बन्दको दिन, अनि फ्री भएको बेला अब छोरोलाई र बुढीलाई घुमाउँ भनेर अहिले चाहिँ हामी निस्केर आएको छौँ।
सो गाइस, मेरो मम्मीले चाहिँ मलाई
छोरो चाहिँ गाइज अनि हिजो 2 दिनदेखि चाहिँ आफ्नो मामा घर नै थियो फेरि, अनि सो अहिले मामा घरबाट उसलाई रिसिभ गरेर अनि लिएर आएर अनि भ्लग चाहिँ बनाउने सोचेको थिएन मैले। सो अनि अल्काले भने हल्का हल्का भ्लग बनाइछ नि त आज पनि। अनि छोरो आज कसको बर्थडे छ?
त्यो चलाउन चाहिँ डरले आपदाइरहेछ यसलाई।
आज अनि अर्पण बाबुको मेरो सालाजीको बर्थडे पनि छ। सो हेरौँ अब यही भ्लगमा अब बर्थडे सेलिब्रेट सानो गर्ने भनेछौँ। अनि यसैमा देखाउँछु तपाईँहरूलाई कि अल्का बाइक चलाउँदैछ नि त, अनि यो डराइरहेछ नि छोरो। होइन छोरो, मामुलाई चलाउन आउन्न छोरो? आउँदैन चलाउने। अनि यो फेरि हाम्रो सेल्फको पनि प्रब्लम भएको छ, अहिले बाइक स्टार्ट भइरहेको छैन, त्यसैले पनि अल्कालाई बाइक चलाउनु दिएछ नि। धक्का हान्नुपर्छ, ल धक्का हान्न त।
यस्तो तल बाटो भएपछि स्टार्ट गरौँ न।
धक्का हान्नु पर्दैन, ओह्रालो छ त, छोरीलाई थाहा छ। धक्का हान्नुपर्छ त के पो बिग्रिएको छ अरे क्या।
यस्तो दुःख छ यहाँ। धक्का मार मार। ओ my God, मलाई यस्तो।
स्टार्टै हुँदैन छोरो, कहाँ आइसिन्छ? आइस, हामी यहाँ पुगिहाल्यौँ, आइस
सो गाइस, घुम्न आएको हालत यस्तो छ।
छोरो, आइस न सँगै, एक्लै छन् त। धक्का धक्का अलि
ओ my God, मेरो त बोसै पग्लिने भयो। सो गाइस, बल्ल तल्ल बाइक स्टार्ट भयो।
पनि छिटो भयो क्या। अब चाहिँ अल्काले बाइक चलाउँछ गाइस होइन। अनि छोरो यस्तो गर्छ नि त, म र मामु बाइकमा बस्छु, हजुर राम्रो भ्लग बनाइदिन्छ नि भिडियो मजाले है। म हामी देखिँदैछु नि, म पहिला बढाइदिन्छु, पहिला बन्द गर्नु।
देख्यो
देख्यो
बाबा, बाबा, देखिन लाग्छ। अच्छा, स्टार्ट छ।
बनाइदिन्छ भ्लग, हामी घुमेर आए। ल आइस, अब तल जाऊँ। अब चाहिँ दसैँ ठ्याक्कै सकिएसँगै होइन सबैजना अब आफ्नो आफ्नो ठाउँ भनौँ न आफ्नो कर्मथलो, अब इन्डिया हुन्छ कि तराईतिर हुन्छ कि सबै निस्किन थालिसकेका दसैँ सकिने बित्तिकै छैन। सो गाइस चाउचाउ चना खाने भनेको थियौँ होइन, सो चाउचाउ चना पनि पाएन म।
सो गाइस, हामी चाहिँ जाममा पर्यौँ। अब बस आउँदैछ। पिप पिप बाटो छैन यो रोडमा चाहिँ। अगाडि पछाडि यहाँ गाडीले जाम छ पुरै बाटो।
गाइस फाइनली चाहिँ होइन घर पुग्यो होइन, केही खाइसकेन बाटोमा, केही नखाएर घर आउनु पऱ्यो गाइस लास्टमा। अब के भन्नु, केही पनि खाजा पाएन हामीले। सो अब चाहिँ बर्थडे सेलिब्रेट गर्नुपर्छ। ताजा ताजा रसबरी भनेको थियो हाम्रो बजारकै होटलमा होइन। सो अहिले चाहिँ रसबरी चेक गर्दैछौँ गाइस। अनि यहाँ चाहिँ नानु पनि अब आइसकेको छन् आज, अब भाइ दाईको बर्थडे भनेर। अनि अर्को नानु पनि यहाँनिर छन्। हल्का त उत्तिकै खुसी छ। सो यो खाम अनि घर जाऊँ, त्यसपछि बर्थडे सेलिब्रेट गरौँ। सो गाइस अब चाहिँ हामी बर्थडे सेलिब्रेट गर्न जाँदैछौँ। अनि आजको केक चाहिँ यही हो, ह्याप्पी बर्थडे बाबु लेखेको छ। यसको मतलब यो केक चाहिँ मेरो तर्फबाट हुनसक्छ सायद,
सबैको बाबु।
सबैको बाबु हो। अनि अब केक चाहिँ हामी यो यसको माथि राखेर काट्ने हो मम्मी, यसको माथि राख्ने, स्याम्पूको पेटीको माथि राख्ने। अनि बर्थडे बोय चाहिँ ऊ त्यहाँनिर चाहिँ हातमै राखेर काटो भन्दैछन्। अनि छोरो तिमी के गर्दैछौ बाबा? बिस्कुट, अहिले बिस्कुट खाइछ कि?
सबै 1 2 3 4 सबै
यो सबै हजुर खानु, अहिले केक काटिसक्यो।
1 4 5 6 7 8 9 5।
सबै।
अनि गाइस हेर्न सक्नुहुन्छ यहाँ सटरभरि मालै माला छ, किनभने दीपावलीको सिजन आइसक्यो नि त, त्यसैले हो।
अरे
मम्मीलाई बोलाउनु लाग्छ छोरो। हजुर
म बर्थडेको दिन यस्तै केक ल्याउने, बिस्कुट म पहिल्यै खाने।
बिस्कुट पहिले खाइदिने।
मेरो 10-10, 10 महिना 10 गते, हजुरको पुस महिना 26 गते
टेन्टे म त पुस महिना 26 गते।
हो कि नै?
मेरो कहिले भन्छ नि त।
तेरो 9 गते,
9 गते अङ्किता 9 गते पनि 9 गते।
9 गते नि तेरो, यो कार्तिकको मलाई थाहा हुँदैन तेरो।
के को 9 गते? कसले भन्यो? माघको 9 गते हो।
मलाई सबभन्दा पहिला तेरो बर्थडे याद हुन्छ। कुकुरहरूको के भन्छ तिहार हो क्या, कुकुर तिहार हुने दिन महिनामा। अनि गाइज हामी सबैजना चाहिँ बर्थडे यहाँनिर बसेर सेलिब्रेट गर्दैछौँ। अल्का चाहिँ आज अलग्गै बसेको छ। आज अलग्गै बस्न कारण भनेको पिरियड्स हो। क्या मजाको यसको लागि डेकोरेसन पनि गरिदिएको छ हामीले। कति खुसी छन् छोरो। ल वेटमा बसेको छ, मम्मी आउनुभयो। अब चाहिँ हामी बर्थडे सेलिब्रेट गर्छौँ। ल बाबु, to you happy birthday to you.
यसो गरे यसो।
अब आज चाहिँ बाबुको बर्थडे, यसपछि कसको बर्थडे आउँदैछ हल्का?
बर्थडे आउँदैछ, मेरो बर्थडेमा म त आउँदैन अरे।
कार्तिक 9
यसपछि यसको, त्यसपछि कैको सानेको, त्यसपछि मेरो
ठुलो छ।
लास्ट मेरो।
नानुको त कहिलेकाहीँ मात्र आउँछ। अब बर्थडे र एनिभर्सरीको सिजन चलेको छ गाइज अहिले हाम्रो घरमा, सेलिब्रेसनको सिजन। क्या
मेरो बर्थडेमा छठ हुन्छ, म मेरो बर्थडेमा धनगढी हुन्छु र मेरो बर्थडेमा म सबलाई सरप्राइज दिन्छु। अरूले दिनुपर्ने ठाउँमा सबलाई सरप्राइज।
मलाई पनि, मलाई घर किनिदिनु एउटा यार। छठको दिन छ यसपालि बर्थडे, ठ्याक्क छठकै दिन।
होइन
ल अब मेरो पालो। ल happy birthday, many many happy returns of the day.
बाबा मलाई क्या गिफ्ट गर्नु? Bullet bike gift.
आफू चल्नु।
Bullet हामीलाई अलि एनएस दिउले मामालाई, हस् त्यही गिफ्ट अब। ल डन।
अदन
ल बर्थडे गिफ्ट अब त्यही एनएस भयो बाबु तिम्रो।
अरे मैले त हजुरलाई ढोकिदिनु बिर्सेँ।
ल भाग्य ढोकिदिन बिर्सेको बाबु, पैसा दिस्यो रे ऊ, अर्को छन् उहाँ एकाउन्टेन्ट पनि राखेछन् बाबुले।
कति छ पैसा देखाइछु त हाम्रो।
अकाउन्टेन्ट त खतरनाक।
हस् यो पैसाले कुन यो मामाको पैसाले हामी पार्टी गरौँला? ए ढाका, त्यो मामाको पैसा हो। बच्चेको सानो केक मात्र लियो नानुले। खै नानु कति सानो लिएको तिमीले? खै देखाउनु। यत्रै। ओ भाइ सबभन्दा ठुलो केक। ओ नानुको लागि यति त। खै खाउ त कसरी खान्छौ खै?
हजुरलाई यहाँ राखिदिन्छु।
त्यो वान बाइटमा होला है सबै। भन्नाले गाइज आज चाहिँ होइन हामीले आफ्नै घरमा यहाँ सेलिब्रेट गऱ्यौँ होइन। यदि अल्कासको मामा घरमा सेलिब्रेट गरे भए अल्का त त्यहाँनिर छ नि अहिले, त्यसले चाहिँ अहिले के भने त्यहाँबाट अझै 100 मिटर पछाडिबाट हेर्नु पर्थ्यो कि सेलिब्रेसन।
ल 50-50 गरौँ न त।
एक हजुरको, एक मेरो, एक मेरो, एक हजुरको, एक मेरो,
10 रुपियाँ।
हजुरको।
नाइ यो हजुरै राख्छु, दुई राख्छु हजुर, मलाई एकै दिस्यो, एकै दिस्यो।
नै त्यो सानो
अँ भयो।
मामाको बर्थडेको पैसा आफू भाग हाल्दैछ नि।
अनि लिस्यो लिस्यो लिस्यो, हजुर राख्छु, हजुर सब राख्छु।
ल सब मामाको सब पैसा छोरोले लिइहाल्छ,
मामाले सब पैसा त लगिहाल्छ, त्यो त पछि देखाइसकेको छैन।
ए हजुर राख्छु, मजाक गरेर।
सब पैसा आफू लिइहाल्छ।
यो खुतुर्कीमा हालिहाल्छु त, गएर गइसक्यो त फास्ट, सब खुतुर्कीमा हाल्छु त।
गइस। अनि गाइज अब भनौँ न बर्थडे सेलिब्रेट गरिसकेपछि यहाँ भोक चाहिँ एकदमै लागेको थियो होइन। अनि यहाँ रुम आएर हेर्दाखेरि अल्का मजाले पल्टेको छ। यहाँनिर चाहिँ नानुलाई लुगा मिलाउन लगाएको छ, मजाले नानु लुगा मिलाउँदै बसेछन्। भिनाजुको पनि लुगा मिलाइदेऊ ल, यता छ मेरो।
मिलाएर राखेको छु।
सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ होइन। अनि अल्का चाहिँ अब 3-4 दिन यहीँ बाहिर सिँढीमै बसेर खान्छ, अनि हामी चाहिँ अब यहाँ खाना खान्छौँ किचनमा।
एउटा काक्री एउटा खुर्सानी पापड।
सो अब चाहिँ ओछ्यान लाग्दैछ गाइज। यहाँ चाहिँ भुइँमा चाहिँ म सुत्ने हो, म र छोरो, अनि बेडमा चाहिँ नानु र अल्का। अनि यहाँबाट चाहिँ ओढ्ने निकाल्दैछ अल्का। अनि अहिले भनौँ न आजभोलि गाइज चिसो चाहिँ बढिसकेको छ। के निकाल्यो यो ब्ल्याङ्केट
त कस्तो देखिने त ल।
यति मोटो
यति मोटो? ल ओछ्यान लगाइसक्यो छोरो हाम्रो, छिटो फास्ट
यो हजुर मसँग हामीसँग सुसिने यो
हो। हजुर कोसँग सुत्छिन होला भन्छ र?
बाबा
बाबासँग। हामी दुई अट्ला किन छोरा?
ए त अट्नु परेन
अटिहाल्छु यहाँ म, यहाँ अलि यता स्याहाले
बाबा पेट दिउला
बाबाको पेटमा।
मेरो पेटमा सुत्ला नानी। अनि गाइज अब चाहिँ म सुत्न जाँदैछु। अनि यिनीहरूको फेरि लुडो स्टार्ट भइसकेको छ। अब यहाँ लुडो चल्दैछ, छोरो हेरेर बसेछन्, नानुलाई चाहिँ खेलाएन कसैले पनि गाइज।
ब्लू र ग्रिन थियो, येल्लो र रेड मिलाइहाल्यो।
म अब यो लाउँछु।
अनि त्यो फेस सिरम, अनि मैले पनि आज नानुको भनेको कारणले चाहिँ लगाइदिएछु अलिकता। एकदमै निन्द्रा लागेको छ होइन, सबभन्दा पहिला चाहिँ मलाई निन्द्रा लागेको छ आज।
फसी।
ए म पनि लुडो खेल्थेँ, तर अब निन्द्रा कारणले चाहिँ म सुत्न जाँदैछु। अनि सो अब भनौँ न यो भ्लग नै धेरै लामो भइसक्यो होला। अनि अब चाहिँ म गर्छु यो भ्लगलाई एन्ड। तपाईँहरूलाई भ्लग चाहिँ कस्तो लाग्यो गाइज? यदि मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
लाइट बाल्छ खोइ,
सो आजलाई यति नै, bye bye, take care, see you soon in next vlog.
म हात लाउँदिनँ।